3500 वर्ष पुरानो आक्रोश। 3500 वर्षदेखि नित्य जारी छ उसको दलन, त्यत्तिकै पुरानो छ उसको आक्रोश। एउटा गाला दुश्मनले चड्काउँदा अर्को गाला थाप्ने गान्धी झैँ अब त फेरि फेरि आँखा चिम्लेर चुपचाप बस्ने मोडमा छैन दलित युवक। एकलव्यले झैँ दिने छैन उसले औँला दान। अब त दान दक्षिणामै छैन उसलाई विश्वास, बरु भइजान्छ शहीद। शिर निहुराएर फर्कने छैन प्रेमको मत्स्यवेदबाट, सहने छैन रङ्गभूमिको तिरस्कार बारम्बार। 3500 वर्ष पुरानो धर्मशास्त्रको पानाबाट अश्वमेध यज्ञको घोडा जस्तै खुर बजार्दै निस्केको यो त्यही अत्याचारको राज हो जसले भारतवर्षमा गरेको थियो अनगिन्ती शूद्र कारीगरको हत्या। 3500 वर्षदेखि नित्य जारी छ वर्णाश्रमको नयाँ रामायण, जहाँ हरेक पटक छलपूर्वक मारिन्छ शूद्र शम्बुक र वर्णाश्रमको नयाँ महाभारतमा फेरि पनि मारिन सक्छन् नवराज विक र अजित मिजार, जसरी कुरुक्षेत्रमा मारिएका थिए कर्ण। तर महाभारत हुन्छ भने फेरि पनि अभिमन्यु र द्रोणाचार्यको वध हुन्छ हुन्छ। मारिनेछन् पाण्डव पुत्र र सेना पनि, ढिलो चाँडो यदुवंशको पनि विनाश हुन्छ हुन्छ। 3500 वर्षदेखि मारिनेहरूका नाममा दुनियाँमा धेरै बग्यो आँसुको महासागर। आँसुसँगै बगिरहे दुखीहरू, तर बगेन तिनको दुःख। 3500 वर्षदेखि गुम्सिएको तिम्रो आक्रोशको आगोलाई बाहिर निकाल दलित र शोषित मान्छे। म दिन्छु अलिकति मेरो रगत, तिमीहरू थप तिम्रो रगत, यसरी थप कि फेरि फेरि कसैले बगाउनु नपरोस् रगत। जलाएर धर्मशास्त्रका पानाहरू, च्यातेर वर्णाश्रमका विधानहरू, संरचना र पुस्तकका पानाबाट रगतको कण कणबाट बगाउनु छ सारा कसिङ्गर, उखेल्नु छ दिमागको दलदलबाट अहमका जराहरू, फोड्नु छ पुरानो ढोका। 3500 वर्ष पुरानो तिम्रो आक्रोशको आकाशमै हुनेछ मुक्तिको नयाँ सूर्योदय। धन्यवाद।